आधारभूत तहमा कार्यरत शिक्षकहरूको क्षमता वृद्धिका लागि एकीकृत पाठ्यक्रम सम्बन्धी तालिम मिति 2081 साल वैशाख 11 गतेदेखि 15 गतेसम्म सञ्चालन गरिएको यो धुलीखेलको आयोजनामा जुन ललितपुर शिक्षा समन्वय समितिमा भएको यस तालिम केन्द्रमा
वैशाख 11 गतेबाट 5 दिनको लागि हामी आधार तालिका कसरी चल्छ, 5 दिनसम्म चल्छ। पहिलो दिनमा 5 दिन चल्छ। हरेक दिन हाम्रो तालिम ठ्याक्कै 10:30 बजेबाट सुरु हुनेछ। अनि 10:30मा हामीले जहिले पनि सुरुवात गर्दा पहिलो दिनको
महानगरमा पहिला चलाउनु भएको थियो।
हामी सहभागीहरूले
अब थिम वाइज त आइहाल्छ नि, अरू कुराहरू आउँछ, त्यो आउँछ।
तालिम लिने अवसर पायौँ।
त्यहाँ त्यो दुईवटा कुरालाई फोकस नगरेर ग्रेड टिचिङ त्यो।
एकीकृत पाठ्यक्रम भनेको के रहेछ भन्ने कुरा साँच्ची नै बुझ्ने मौका पाइयो आज।
यो जे देख्नु भएको छ त्यही भन्नुहोस्।
पहिला ब्रेनस्टर्मिङबाट सुरु गरेको यो चित्रले के देखाउँछ भन्ने, जस्तै यो चित्रले के देखाउँछ भनेर सुरुवात गरिएको तालिमको सुरुवातमा उद्घाटन सत्रपछिको यो पहिलो
जाँदाखेरि के हो भने हामी तालिम केन्द्रबाट पनि विद्यालय बनोस् भनेरै आएको हो। हजुरहरू पनि रात दिन गएर साँच्चै भन्नुहुन्छ भने त्यो विद्यार्थीले त मैले वर्षभरि पढाउँदा पनि भएन,
उद्देश्य एउटै छ, मोटिभेसन।
रहेको छ यसद्वारा।
सबैसँग छ, म सबैको
अनि पहिलेको
टिचर कस्तो हुनुपर्छ
राखिसकेको
शिक्षा, अहिलेको शिक्षामा के
भन्ने सम्बन्धमा हो।
मैले त्यसलाई चाहिँ लगेर तिनवटा फरक वर्डमा राखेको छु।
फरक छ, अहिले चाहिँ हामी मोटिभेसनबाट जानुपर्छ भन्ने कुरा, आरआरटीको फुल फर्म के हो भन्ने कुरा, इन्फर्मिङ टिचर, त्यस्तै गरी रिफर्मिङ and then another one transforming, होइन?
मैले चाहिँ इन्फर्मिङ टिचर, हेर्नुहोस् है, हजुरहरू आफैले भन्ने हो हजुरहरू कुन लेभलको टिचर हुनुहुन्छ भनेर मैले भन्दिनँ। अनि गएर आर भनेको रिफर्मिङ टिचर र T भनेको ट्रान्सफर्मिङ टिचर।
यो तिनवटा कुरालाई चाहिँ एकदमै विस्तृत रूपमा जानकारी दिनुभएको थियो।
हामीले विश्वमा मैले भनेको कुरा होइन, मैले यो रिसर्चबाट खोजेर ल्याएको कुरा राखेको कहाँ छु अथवा हाम्रो एजुकेसन सिस्टम आफूले भन्नु परेन, किनभने हजुर हामी एजुकेसन सिस्टम जहाँ छ त्यहाँ छौँ कि त्योभन्दा हाम्रो एजुकेसन सिस्टम कहाँ छ र अब कसरी जाने भन्ने कुरा यो चित्रले बोल्छ जस्तो लाग्यो।
यो 21औँ शताब्दीमा आउँदाखेरि कुन रूपमा पहिला इन्फर्मिङ गर्ने कि रिफर्मिङ गर्ने, ट्रान्सफर्मिङ, कस्तो खालको शिक्षा दिने भन्ने कुरा विशेष फोकस दिइएको छ।
पहिला चित्र हेरौँ, अनि मैले हजुरहरूबाटै चाहे के बुझ्नुभयो इन्फर्मिङ, अर्को रिफर्मिङ के रहेछ, ट्रान्सफर्मिङ के रहेछ भन्ने कुरा।
पहिलाको शिक्षा जुन यो इन्फर्मिङ थियो, एक करोड विद्यार्थीले मात्र सुनिरहनु पर्ने त्यो थियो, अहिले त्यस्तो छैन।
त्यसरी निदाउँछ भन्ने कुरा पनि निन्द्रा त लाग्छ नि, एकहोरो भटभटाइरह्यो भने त।
अहिले चाहिँ ट्रान्सफर्मिङ आइसकेको छ, reforming आइसकेको छ भने हामी यतातिर नै विशेष focus गर्ने, जस्तै प्रोजेक्टहरू दिएको छ, आलुका आलुलाई विभिन्न यहाँ
त्यसले त्यति भने हो, जहाँ teacher as provider, student as receiver, खालि टिचरले दिएको दिए गर्ने हो, स्टुडेन्टले गर्ने मात्रै हुन्छ।
छेस्काहरू गरेर विभिन्न आकृतिहरू बनाइएको छ।
नम्बर छ नलेज, नलेज त दिन्छन् त्यो भने टिचरले नलेज पढेकै छौँ, लेखेकै छौँ।
यसपट्टि हामी जानुपर्छ भनेर देखाएको छ।
तँलाई कस्ता शैक्षिक विधि तथा सामग्रीको प्रयोग गर्ने अनि मूल्याङ्कन चाहिँ कसरी गर्ने भन्ने एउटा विस्तृत प्याकेज हुन्छ, विस्तृत योजना हुन्छ, त्यसलाई नै हामी के भन्छौँ, पाठ्यक्रम।
यो त पाठ्यक्रम भनेको के हो भन्ने कुरालाई यहाँ देखाइएको छ। हामीले यसरी पुरा दिनभरि आज हामी यसैसँग सम्बन्धित भएर
औपचारिक शिक्षाका लागि विद्यालयभित्र वा बाहिर
कक्षामा सिक्ने अवसर पायौँ।
तालिम केन्द्र ललितपुरमा
हामी ग्रुपमा
पेज नम्बर 35 देखि
सहभागी साथीहरू।
परिवार साथीहरू एकट्ठा रूपमा नेपालीका, चाइनिजका, काठमाडौँ महानगरपालिका, त्यस्तै गरी ललितपुर महानगरपालिका
83सम्म छ। मैले एकचोटि सुन्नुहोस् है, मैले दिन लागेको वर्क चाहिँ मैले यो लाइन गएको बेलामा ठ्याक्कै ग्रुपिङ वर्क अहिले पछि गराउनु थियो भनेर गराउँथेँ। अब लाइन कुरा उयो हो भनेर बाँड्ने क्रममा 75 पनि बाँडेको छौँ।
लगायत छवटा महानगरपालिका महानगरपालिकाको सहभागीहरू उपस्थित थियौँ।
हामीले लेख्दा परीक्षणको हिसाब गर्दैनौँ, त्यसले गर्दा 76 भन्छौँ। अनि 4-5 को चाहिँ 78मा बन्यो, अर्को चाहिँ 6देखि 8मा फेरि त्यो 77मै बनेको हो इसिडीसँगै।
वर्तमान विद्यालय शिक्षाको पाठ्यक्रममा कुन प्रयोग गर्ने भन्ने कुनै प्रयोग गर्ने भनेर उहाँले
यो अहिले कार्यान्वयनमा भएको हो।
देखाउनु भएको छ। यो नै हामीले आधार मान्ने हो भन्नुभएको छ।
अनि कसरी कार्यान्वयन भएको थियो भन्ने चाहिँ यो जहिले बनेपछि त्यो कस्तो भयो भनेर परिमार्जन हुन्छ।
त्यसरी विद्यालय शिक्षा पाठ्यक्रम 2076 कार्यान्वयन योजना पहिला परीक्षण गरिन्छ, त्यसपछि कार्यान्वयन गरिन्छ।
अनि कार्यान्वयनमा चाहिँ एक कक्षामा भने सबै आधारभूत तह शिक्षा भन्ने बित्तिकै अहिले त 3 तह
अनि खास पनि पाठ्यक्रमको
लिएर यसरी पढाऊ भन्ने गरी विषयहरू पाठ्यक्रम भन्यो भने 4 तरिकाले एकीकृत हुँदो रहेछ कि।
एकीकृत पाठ्यक्रमको बारेमा के हो त होइन, जस्तै हामी म्याथ, साइन्स, सोसल सबैबाट एकै एउटै सब्जेक्टलाई चाहिँ हामीले एउटै टपिकलाई चाहिँ हामी सबै सब्जेक्टबाट चाहिँ एकीकृत गरेर लैजाने, जस्तै म्याथबाट, नेपालीबाट, सेरोफेरोबाट होइन, एउटै टपिकलाई चाहिँ हामी यो सिकाउन सक्छौँ, सिकाउनु पर्छ।
पक्ष भनेको हामीसँग एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा विषय छ भने कि। सेरोफेरो भन्ने भित्र के के रहेछ, सामाजिक विज्ञान र वातावरण, स्वास्थ्य र शारीरिक, सिर्जनात्मक कला, यो सबैलाई लगेर एउटै मर्ज गराएर एउटा विषय निस्कियो। त्यसले गर्दा यो अन्तर्विषयक पनि हो।
यही नै हो एकीकृत पाठ्यक्रमको मुख्य
के लेखेको यसलाई के छैन, बहुविषयक र अन्तर्विषयक थिममा अन्तिमको एउटालाई चाहिँ फेरि उठ्यो हेरौँ है। कक्षा सामाजिक सहभागिता र कार्यक्षेत्रमा सफल बनाउन आवश्यक पर्ने सिपो यो बच्चाको लागि मात्रै होइन, हजुर हामीलाई पनि पाँचवटा हुन्छ।
निचोड नै यही हो भनेर हामी सिकाउनु अत्यन्त राम्रो छ। अनि व्यवहार कौशल सिपहरूको परिचय दिएको छ यसमा।
के के भन्दाखेरि एउटा सोचाइ सिप।
यसमा पाँचवटा कुरालाई बिर्सनु हुँदैन भनेको छ।
अब मैले यसलाई करिकुलममा कहाँनिर मात्रै भन्दैछु, यो चाहिँ यति हो।
सोचाइ सिप, वैयक्तिक सिप, अन्तर्व्यक्तिक सिप, सूचना प्रविधि र बहु भनेर दिएको छ।
अहिले नेपालीलाई भनेको 5 पाठ्य घन्टा, त्यो भनेको एक एक घन्टाको पिरियड हुन्छ भनेको छ है यसले चाहिँ।
त्यस्तै विशेष भनेर यसमा हामीले कति पाठ्य घन्टा र कति वार्षिक कार्य घन्टा पढाउने भन्ने कुरा सिकाउनु भएको छ। यो समग्रलाई त सबैजनालाई जानकारी भएको कुरा हो, त्यो पनि अझै रिफ्रेस हुनु पऱ्यो।
विषयवस्तुको क्षेत्र थियो म र मेरो परिवार।
एकीकृत पाठ्यक्रम हुन्छ, जस्तै मेरो सेरोफेरोमा नेपालीको
सामूहिक कार्यमा सबैजना शिक्षक साथीहरू व्यस्त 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 हुनुहुन्छ।
त्यस्तै गरी अङ्ग्रेजीमा
यहाँ सबैले बनाइरहनु भएको छ, लेखिरहनु भएको छ, धमाधम
म्याथले त्यसरी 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 नै सबै एकीकृत पाठ्यक्रम गरेको एउटै टपिकलाई नै सबै सब्जेक्टलाई एकीकृत गर्दै आउनुपर्छ भन्ने हो।
बनाइसक्नु भएको छ।
यसरी धेरै सहभागीहरू उपस्थित राम्रो प्रयास भयो।
पनि सँगसँगै।
अत्यन्त राम्रो थियो पहिलो दिनको
हजुरहरूले
तालिममा अनुपमा म्यामले चाहिँ सहजीकरण गर्नुभएको थियो। नेपालीमा एउटा एउटा शीर्षक दिएको थियो।
हल्ला भयो, हल्ला भयो,
त्यसमा समूह क, समूह ख, समूह ग, समूह घ गरेर चारवटा ग्रुपहरू बनाएको थियो। पाँचवटा ग्रुपहरू पालैपालो सहभागीहरूले आफ्नो उसमा यसो कनेक्टेड छ कि छैन त यो एकअर्कामा नै, जस्तै हाम्रो समुदाय भन्ने कुरा मेरो सेरोफेरोलाई कसरी गर्ने, गणितले कसरी अनि नेपालीले कसरी, अङ्ग्रेजीले कसरी गर्ने भन्ने कुरा सबै फेरि सबै विषयमा कुनै कुनैमा नहुन सक्छ। जस्तै कुनै टपिक चाहिँ नगएको पनि हामीले देख्यौँ, यो हामीले अन्तिममा हामी देख्न सक्छौँ। त्यसपछि साथीहरूले खाजा खानुभयो, ब्रेक भयो। एकछिन साथीहरू रमाउँदै खाजा खाँदै हामी सबैजना खाजा खान हाल्यौँ, त्यो विषयमा छलफल भयो।
ठाउँमै पो सिद्धिएछ त।
फेरि पुनः अर्को तेस्रो ग्रुप, चौथो ग्रुपमा आइपुग्यौँ।
हाम्रो सेरोफेरो र गणित सबै मैले फेरि मैले अघि भने नि, मैले हेर्ने गणितको आँखाबाट हुन्छ भनी गणितका आधारभूत क्रिया भन्नेलाई अघि नै अब मैले सरले पहिला भन्नुभएको थियो, निम सरले, मैले निम सरले भन्नुभएको कुरामा लगेर जोडेँ।
यसरी हामीले अन्तमा सबै अनि अब म र मेरो परिवार नेपाली, अङ्ग्रेजी र सेरोफेरो गणित लगायत सिकाइहरू विषय थिमहरू के के रहेका छन् यो चाहिँ अरू जे जस्तो भए पनि गणितमा जोड घटाउ गुणन भाग चाहिँ जसरी नै सिकाउनुपर्छ।
कहिलेकाहीँ इन्टिग्रेटेड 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 भन्दै जाँदाखेरि म्याथमेटिक्स टोटल बाटोलाई के गरेको छ, कुनैसँग पनि नजोडिकन ठ्याक्कै लगेर यसरी राखिदिएको छ।
यो चाहिँ कनेक्टसँग भए पनि नभए पनि यो चाहिँ सिकाउनुपर्छ भनेर भन्नुभएको छ।
कारण किन भन्दाखेरि जोड्ने कुरा अङ्क पनि चिन्यो, सबै चिन्यो भन्दै जाँदा सबै कुरा जोड्छु भन्दै जाँदा मेन बेसिक चिजै छुट्यो भने 4 कक्षाबाट माथि त बच्चा जानै सक्दैन।
यस्तै गरी
भनेपछि के गर्ने भनेपछि यतिलाई चाहिँ कुनै पनि थिमसँग जोइन नगरिकन शुद्ध म्याथमेटिक्स पढाउने भनेर राखेको छ यति चाहिँ।
यो चाहिँ नमुना प्रश्न पठाउनु भएको छ।
त्यो भएर यो कुनैसँग पनि इन्टरकनेक्टेड छैन। अन्तर्वैयक्तिक सिप अनि सूचना प्रविधि र अहिले यति कुरा आउँदाखेरि हामीले सकभर जोड्ने प्रयास गरौँ हो है यो पनि।
सोचाइ सिपहरूमा, अन्तर्व्यक्ति सिपहरूमा, सूचना प्रविधि र सोचाइका सिपहरूमा
अनि यो चाहिँ पृष्ठ सङ्ख्या 85 मा छ। ल यसले चाहिँ म र मेरो परिवारमा एक कक्षामा तपाईँले पढाउनु पर्ने दुईटा मात्रै चिज छ भने हो त्यसले।
यसमा कुन कुन के गर्ने, म र मेरो परिवार भन्नुमा मुख्य सेवा उपलब्धि कति भन्दा दुईवटा भन्दै दुईवटा के के हुन् भनेर खोज्नुहोस् भन्नुभयो।
सिकाइ उपलब्धि दुईटा मात्रै छ अरे के पढाउनु, अब के के छ त्यहाँ हेर्नुहोस् होइन, दुईटा मात्रै चिज छ अरे। मैले म्याथमेटिक्सबाट हेरेको छु है, फेरि अरू सब्जेक्टमा हेरेको छैन।
जस्तै दैनिक जीवनमा, मेरो दैनिक जीवनमा भन्नुमा कक्षा 1मा दुईवटा मात्र कुरा सिकाइ उपलब्धि त्यो के हुन् त्यहाँ गएर पाठ्यक्रमभित्र खोज्नुहोस् भन्नुभयो।
म र मेरो परिवारको कक्षा 2 मा पनि दुईटा छ, तर म र मेरो परिवार कक्षा 3 मा पुग्दाखेरि छैन, सिद्धियो त्यहाँसम्म नै। म्याथमेटिक्स 3 कक्षामा छैन रहेछ।
अनि यस्तै यस्तै कुराहरू सिकाउनु भएको छ।
अनि गयो मेरो दैनिक जीवन, कक्षा 1 मा पढाउनु पर्ने दुईटा मात्रै चिज छ, के के हो हेर्ने, त्यही दुईटा चिज पढाउँदा भयो, अरूसँग जोड्ने तर सिकाउनु पर्ने दुईटा चिज छ।
एकदमै राम्रो थियो पहिलो दिन। अहिले नयाँ वर्ष भर्खर सुरु भएको छ। कक्षा भाइ बहिनीहरू, हाम्रो कक्षाका भाइ बहिनीहरूलाई सिकाउनु पर्ने कुराहरू सुरुमै हामीले यसरी नै सिकेर जान पाउँदा एकदमै खुसी छौँ।
यसरी नै कुनमा कतिवटा विषयवस्तु सिकाउन पर्ने छ भनेर नम्बर वाइज गनेर राखेको हो यो सिकाइ उपलब्धि।
आज पहिलो दिन हो, अब भोलि पर्सि त्यसै गरी हामी 5 दिन यसरी बसिरहेछौँ।
अब यति त भयो। यो पाठ्य पुस्तक र कार्यपुस्तक दुइटै हो म्याथमा, यो म्याथकै हो।
आज हामीले विशेष गरी म्याथसँग सम्बन्धित रहेर हामीले सिक्ने मौका पायौँ।
अब हेर्नु न उतापट्टि चित्र दिएको छ, स्टार्ट त छ।
विद्यार्थी पाठ्य
अब वर्कसिट भएर ऊ यसरी राखिदियो, त्यहाँ उसले एक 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 भर्छ, अब त्यो हेर्दै
जस्तै विषयवस्तु सम्बन्धी धारणा, यसमा यो पाठ्यपुस्तकलाई जस्ताको तस्तै क्रप गरेर राखिएको छ।
के राखेको हो, फेरि यो नयाँ कुरा
हस् हस्।
यो कक्षा 1मा, कक्षा 2 को यो, त्यस्तै कक्षा 3 को यो।
होइन। यो अब यसलाई चाहिँ वर्कसिट चाहिँ ऊ यसरी राखेको छ, त्यो पनि देखिहाल्नुहुन्छ हरेक ठाउँमा गर्नेछ।
अनि कक्षा 1मा म्याथलाई कसरी सिकाउने वर्कसिटहरू पनि दिएको छ यहाँ।
मैले टु ए सबै वर्कसिटकै रूपमा छ नि। ए मैले हेर मैले कति सिकेँ, कहाँनिर छ यो बुकको बाटो भयो त्यो चाहिँ।
अनि कक्षा 2 को कक्षा 1 जस्ताको किताबमा हो, किताबको लाइनलाई जस्ताको तस्तै क्रप गरेर राखेको विद्यार्थी।
अनि भन्दै आयौँ। तर अहिलेको करिकुलमले कतिवटा रहेछन्, 14वटा।
यस्तै अन्तिममा चाहिँ मोडल ड्रइङ मेथड चाहिँ हामीले प्रयोग गर्नु नै पर्छ भनेर उहाँले भन्नुभएको छ।
खालि लाइन मात्रै नतानेर बक्स पनि बनाउने एक्सर्साइज गरा हो कि। कतिवटा बक्स बनायो पहिला, 27वटा, यसो यसो जोड्दै 27वटा बनायो।
जस्तै अब म्याथमा पढाउँदाखेरि मोडल ड्रइङ मेथडद्वारा नै सिकाउनुपर्छ।
बाहिरपट्टि पनि कतिवटा छन्, 14वटा, त्यसैमा 14वटा जोडिदियो।
पहिला एउटा तर्फ तानेर चाल्थ्यो भने अहिले यसरी बक्स बनाएर राखेको छ।
नमुना चित्रण विधि भनेर भन्छौँ हामी,
सिङ्गापुर।
यो के गरेर हुन्छ, यो कसो गरेर हुन्छ भनेर बच्चालाई
सिङ्गापुर मोडल भनेर खोज्नुभयो भने तपाईँले जति पाउनुहुन्छ। कहिलेकाहीँ यसो नयाँ आयो भने यसलाई चाहिँ मोडल ड्रइङमा कसरी जाने होला भन्दाखेरि खोज्न सकिन्छ।
मोडल ड्रइङ मेथडद्वारा सिकाउनुपर्छ। एकदमै बिल्कुलै नयाँ हो भनेर भन्नुभएको छ।
मैले बच्चा त बुझ्दैन, मैले चाहिँ अलिकति दौडाएँ। पढाउने कति पढाउने कसरी पढाउने त उहाँ भनेको थियो नि। मानौँ तपाईँ हामीलाई अब म र मेरो परिवार चाहिँ 6 घन्टीमा पढा भनेको थियो उता।
शिक्षा निर्देशक परिचय प्रयोग,
पाठको नाम छ, परिचय छ, सिकाइ उपलब्धि घन्टी, त्यसको लागि कति सिकाउनुहुन्छ त्यो तोक्या छ।
शिक्षा निर्देशक ढाँचाहरूमा के के पर्दछन्,
अनि हाम्रो टेक्स्ट बुक छ नि, टेक्स्ट बुकको क्रप ल्याएर यहाँ राखेको छ, क्रप गरेर राखिदिया। अनि यो पृष्ठलाई यसरी पढाउनुहोस् भनेको छ।
शिक्षा निर्देशिकाभित्र के गर्ने, कति गर्ने, कति समयभित्र पढाउने, के के पढाउने किताबसहित यहाँ क्रप गरेर राखेर यो एउटा पुरै हामीलाई योजनाबद्ध रूपमा शिक्षा निर्देशिका सबै सिकाइएको छ।
पढाउनु जाने बेलामा हो सम्बन्धित गराएरै पढाउँ, आफ्नै एक्स्ट्रा केही विधि हो। यो चित्रै त्यहाँ छ।
अनि अर्को शिक्षण तरिका यस्तो जाने कि यसरी जाने, पहिला उदाहरण दिएर जाने कि आगमन विधिबाट जाने कि निगमन विधिबाट जाने भन्ने कुरा बताउनु भयो।
केही यसलाई भन्न के पर्यो भने जे जति भयो नि सबै बच्चालाई आफ्ना अनुभव खुलेर राख्न दिनु होला। मैले यो
अन्तमा छलफलका लागि
सोचाइ सिप
सोचाइ सिप बढ्छ,
विषयवस्तुलाई यहाँ दिएको चित्र
बढ्छ।
बच्चाले सोच्न कविता छ भने के गर्ने होला, चाहिँ पढिन भने के हुन्छ।
सबैलाई आफ्नो अनुभव खुलेर राख्ने अवसर दिनुपर्छ भनेर चाहिँ यसरी अन्तमा
अन्तर्वैयक्तिक सिप बढ्छ।
अब हामी नै विद्यार्थी हो, के चाहिँ छ, तपाईँ कति बजे उठ्नुहुन्छ, यस्तै यस्तै थाहा पाउँछौँ।
सिकाउनु भएको छ। गणितमा जस्तै गीतका माध्यमबाट बच्चालाई सिकाउन सकिन्छ, लयको माध्यमबाट भन्नुभएको छ। र यो कलर कलर प्रश्न उहाँले कति बजे उठ्नुभयो, यस्ता प्रश्नहरू सोधी हामीले उहाँलाई कुराहरूलाई जगाउन सक्छौँ, मोटिभेसन गर्न सक्छौँ भन्नुभएको छ।
अनि अब सुईवाला घडी देखाएर टिपिटीको 1 2 3 4 गरेर त्यसलाई कनेक्ट, मैले अघि नै भनेको थिएँ नि हजुरको स्कुल इङ्ग्लिस मिडियमबाट गर्नु भएको छ कि नेपाली मिडियमबाट गर्नुहुन्छ, यसमा नेपाली।
आजको दिनको कक्षा यसरी नै हाम्रो चालु चाहिँ समाप्त भएको थियो। अब हामी फेरि भोलिको कक्षामा आउनेछौँ। धन्यवाद।